नमस्ते, म महेश भण्डारी, bigkhabar.com को प्रस्तुति कार्यक्रम बिग डायरिजको छैटौं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी पोखराबाट कुस्मा आइपुगेका छौँ। पोखराबाट आउँदै गर्दा बीचमा पर्छ नौडाँडा। नौडाँडा अरू कुनै नयाँ र खास ठाउँ होइन, तर खास ठाउँ हो र नयाँ ठाउँ हो। यदि यहाँहरूले सरुभक्तका कृतिहरूलाई पढ्नु भएको छ भने उनको चर्चित र पावरफुल पात्र आदि गुरुको गाउँ नयाँ गाउँ हुँदै हामी कविताको गाउँ लुम्ले पार गरेर कुस्मा आइपुगेका छौँ र कुस्मामा म छु शताब्दी घरको आँगनीमा। शताब्दी घरको यो आँगनीमा हामीसँग कवि हृदयका पर्यावरण चिन्तक, संरक्षणकर्मी, फोटो पत्रकार आरके अदीप्त गिरी हुनुहुन्छ। उहाँसँग हामीले आज शताब्दी घर विशेष संवाद गर्दैछौँ। उहाँसँग आज हामीले उहाँले सुरु गर्नुभएको हेरिटेज भिल्ला इनिसिएटिभसँग केन्द्रित रहेर विभिन्न किसिमको पर्वतको कुस्माको पर्यटनसँग सम्बन्धित रहेर केन्द्रित रहेर केही सोधनी पुछनी गर्छौँ र उहाँ पदीय हिसाबले, जिम्मेवारीको हिसाबले कुस्मा आर्ट प्रोजेक्टको अध्यक्ष पनि हुनुहुन्छ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो तपाईँको र मेरो दोस्रो संवाद, योभन्दा अगाडिको संवाद साहित्यिक संवाद भएको थियो र मैले त्यही भएर परिचयको रूपमा तपाईँलाई कवि नै भने, मैले गलत त गरिनँ नि।
हजुर, पुरानो परिचय, अहिले कलम बिसाएर हिँडे जस्तो। हिजो त्यो बेला साहित्य कलाको फरक खालको भोग थियो, हामी हिँडिन्थ्यौँ, भरमार हिँडिन्थ्यौँ, गाउँ गाउँ डुलिन्थ्यौँ।
तर कविता जस्तै सुन्दर घर बनाउनु भएको रहेछ शताब्दी घर।
हजुर, अहिले त्यही आवश्यकता ठानेर गाउँ नै गाउँले बनेको देश, अब हाम्रो जराको खोजी गर्नुपर्छ।
यसको
हामी जरा पनि बिर्स्यौँ, टुप्पा पनि बिर्स्यौँ। हामी त्यो तरिकाले एउटा आवश्यकता बोध गरेर यहाँनिर पोखिएको छु। सरलाई आज यहाँ शताब्दी घरमा स्वागत गर्न पाउँदा, यो फेरि पुनर्भेट हुन पाउँदा र आफ्नो यो घर आँगनमा यहाँलाई पाउँदा निकै प्रसन्न छु।
काठमाडौँ छोड्नुभयो र कुस्मा आउनुभयो।
हजुर,
कुस्मा आएर पनि कविताको यात्रा जस्तै फेरि कविता जस्तै एउटा सृजनाको यात्रा, कलाको यात्रा, आफ्नै पुरानो विरासतलाई, पुरानो घरलाई सम्हालेर सुधारेर पर्यटनसँग जोड्ने प्रयास र प्रस्तुतिमा हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि बडो हुटहुटीमा यहाँ आइपुगेको।
हजुर हजुर, हो, होइन, म पनि विनित हार्दिक छु सर। खुसी लाग्यो। यो अब सबैले बिर्सिँदै गएको एउटा समाजको आवश्यकता होइन, समाज घुररानामा खुम्चिँदैछ, हाम्रा लाग्ने आफ्नो लाग्ने यत्रो पहाडी वास्तुको त्यो त विरासत, हाम्रा पिता पुर्खाको मेहनत, स्पर्श, लगाव, श्रम सबै छ। अब यसलाई केही गरिएन भने त अहिले नगरे कहिले गर्ने?
मान्छेहरू गाउँ छोडेर सहर जान्छन्, पुरानो घर छोडेर नयाँ घर बनाउँछन्।
हो हो,
तपाईँ सहर बिर्सेर गाउँ आउनुभएको छ र यो कुस्माको माझ गाउँमा रहेको आफ्नो पुरानो घरलाई संरक्षण गरिरहनु भएको छ।
हजुर, हो हो।
यो चाहिँ सोच कहाँबाट आयो, कसरी आयो?
यो खास गरी अब नेपाल एक किसिमले डुल्ने घुम्ने अवसर भयो, मिल्यो। त्यो चाहे आफ्नो प्रोफेसनको पढाइका अलावा गरिने त्यो चिज अरू कामहरू होस्, त्यो हिँड्ने डुल्ने क्रममा अब गाउँ नै गाउँले बनेको देश, अब हाम्रो आफ्नै विरासत, पिता पुर्खाका लगाव, मेहनत, ती चिजहरू जहीँ कहीँ जाँदाखेरि त्यो देखिने है, यही नै हो है हाम्रो पहिचान परिचय भन्ने। त्यसलाई बिर्सेर कहाँ पुग्ने भन्ने लागेर नै अहिले अब बिचमा काठमाडौँ बसियो, बाहिरसम्म पुगियो र अहिले घर आँगनमा यो लकडाउन पछाडि फर्केर एउटा आफ्नोपनको खोजी चाहिँ यहाँ गरिएको छ। साहित्य, कला, संस्कृति, गीत सङ्गीत यो सबैलाई, चाहे अर्बन डेभलप, चाहे यहाँको टुरिज्म, अहिले पर्वतलाई पर्यटनको कुरा गर्दा नि बिर्सन मिल्दैन। यो आफैमा चित्रमय भूगोल र फरक खालको संस्कृति, कला, जीविका, जीवन, यो सबैले आफू यहीँबाट हुर्केको हुँदा यो विचट्टै माया, एउटा प्रेम, लगाव पनि यो भूगोलको हुँदाखेरि अब फरक गरी आङ तन्काएको छ कुस्माले, केही गरौँ भनेर।
हो, अर्केजी, अब यो शताब्दी घरको बारेमा बताउनुहोस् न, कहिले स्थापना भएको घर हो, बिचमा कसरी यसको क्रमिकता चल्यो र अहिले कसरी के गर्दै हुनुहुन्छ, यसलाई कसरी तपाईँले एउटा भिल्लाको स्वरूपमा लाँदै हुनुहुन्छ?
हजुर हजुर, अब यो 8-10 पुस्ताको विरासत बोकेको घर हो। खास गरी गिरी परिवारको यहाँ भनौँ, यसको हिस्ट्री मिस्ट्री केलाउँदै जाँदा अब धेरै लामो छ। अहिले त यहीँका छोरा नातिहरू पनि कुन कुन महासागर तरेर कहाँ कहाँ पुग्नु त्यो क्रमहरू छ। तर यो घर जहिल्यै पनि आफूलाई आग्दाखेरि यहीँबाट सानैबाट हुर्किँदाखेरि यसको यो वास्तुकला अनि अलिकति फरक लाग्ने। कुस्मा पनि एउटा एन्सेन्ट एउटा सिटी हो हिजोको 500-600 वर्षको। त्यो हुँदाखेरि मौलिक खालका थुप्रै घरहरू थिए। हामी अब यहीँबाटै छेउकुना, मोदीखालीको दोभान, अन्नपूर्णको आँगन यहीँ खेल्दै खेल्दै गर्दा यो घरले पहिल्यैदेखि आकर्षित गर्थ्यो। अब नाता सम्बन्ध आफन्तभित्रको पनि घर, अनि फेरि आफू गिरी हुनुले अनि त्यो पनि माया लाग्ने। र यहाँ काका बुवाहरूले अब यत्तिकै अब नयाँ घर आधुनिक घरहरू बनाउँदै जाँदा यो यत्तिकै बिर्सिए जस्तो भएको थियो र केही अनुरोध गरेर केही आवश्यकताका वर्षहरूलाई मैले एउटा संरक्षण गर्छु, यसलाई एउटा म्युजियम, एउटा इन्टेन्जिबल, एउटा हाम्रा गाउँघरहरू बिस्तारै मासिँदै हराउँदै हामीले बिर्सिँदै गयौँ। त्यो एउटा सहरको केन्द्रमा भएको हुँदा पनि यहाँबाट केही डिस्कोर्स गरौँ, समाजका अरू घरहरू हेर्ने एउटा आँखीजाल जस्तो होस् भनेर नै त्यो बोधले यहाँ पोखियो। यो 350 वर्षको हिस्ट्री मिस्ट्री बोकेको घर छ यो।
भनेपछि एउटा पुरानो घरलाई यहाँले संरक्षण गर्नुभयो।
हजुर हजुर,
लगभग यो घरलाई मासेर अर्को नयाँ घरको खोजीमा आफ्नो अभिभावकहरू हुनुहुन्थ्यो, कन्भिन्स गर्नुभयो र यसलाई यो स्वरूपमा लाँदै हुनुहुन्छ।
हो, हजुर हजुर हजुर, स्वरूप
अब यो घरमा आउने वा यो घर शताब्दी घरमा आउने पर्यटकहरूलाई कसरी बोलाउनुहुन्छ, कसरी राख्नुहुन्छ वा अरू के के सुविधाहरू के कस्तो छ यहाँको योजना?
हजुर। कुस्मा पनि अब बिस्तारै आङ तन्काइरहेको छ। अनि अब यो माथि तपाईँ पुरानो बजार 400-500 वर्षको त्यो मौलिक बजार हो। अब त्यो पनि यहाँबाट हामी एउटा मिनी बन्दीपुरको रूपमा मैले हेर्छु, चाहे सिक्लेस भन्नुहोस् चाहे धम्पुस, एउटा त्यसलाई हेरिटेज प्रोजेक्टको रूपमा मैले अझ त्यता काम गरौँ भनेर अझ ठुलो स्केलले सोचिरहेको थिएँ। गर्दै जाँदा राम्रा घरहरू हेर्दै जाँदा कुस्मामा यही नै एउटा उपयुक्त जस्तो लाग्यो र एउटा इतिहास पर्गेल्दै जाँदा अझ धेरै लामो हिस्ट्री मिस्ट्री बोकेको 20को दशकमा त्यो त भूमि सुधार कार्यालय पनि बसेर एउटा जिल्लालाई पनि शासन गरेको घर र त्यो आदि इत्यादि हेर्दै जाँदा अब यो यहाँबाट केही हाम्रो एउटा लोक परिवेश एउटा बनाऊ, एउटा स्वस्थ चिन्तन गर्ने एउटा थलोहरू पनि बिस्तारै पब्लिक स्पेसहरू मासिँदै नासिँदै गएको अवस्थामा यो सबैका लागि एउटा डिस्कोर्सको एउटा डबली हुनसक्छ भन्ने बोधले अब यहाँ पोखिएको छु। गर्दै जाँदा यता दुई तिनवटा घरहरू अरू आवश्यकताले पनि अब यहाँ पोखिएको छ। अब यसलाई संस्थागत गर्न एउटा अथक मेहनत प्रयासहरू जारी छ। अब सबैको जोडबलले हुने हो। अब यो चिज बिस्तारै सबैका बिच डिस्कोर्स होला, आफ्नोपनको होइन खोजी गर्दै गर्दै अहिले पछिल्लो पुस्ताहरू पनि चासो चिन्ताहरू देखाइरहेको छ, अगाडि बढिएको छ। हेर्दै जाउँ, यसले यहाँ आउनेहरूलाई, घुम्न डुल्न आउनेहरूले पनि विभिन्न खालका गुडिसहरू दिने, ए मेरो मावली घर, पुपु घर पहिला यस्तो थियो, यी बनाए बन्ने रहेछ भन्ने त्यो खालको सन्देश पनि मिलिरहेको छ। र यसलाई कुस्मालाई यहाँका नखुलेका विषय पाटाहरू जे जति छन् त्यसलाई बिस्तारै वर्गीकृत गर्दै विस्तार गर्दै अब यसलाई एउटा सबैको एउटा स्वस्थ चिन्तन गर्ने एउटा घरको रूपमा विकास गरौँ भन्ने छ।
भनेपछि पहाडे शैलीको एउटा नमुना घर हो यो।
हजुर हजुर, एउटा धौले घर भन्छ यसलाई।
यसमा धौले घर भन्छ, यसमा आँगन छ, त्यो पनि
हजुर, पिँढी छ। हजुर, हो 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 हो, हजुर, हो, मजेरी छ,
ढुङ्गाको छपनी भएको आँगन छ, पिँढी छ, भित्री पिँढी पनि होला, मजरी छ, भित्री मजरी छ, आँटी छ, माइली आँटी पनि छ,
हाटी छ, माइली हाटी छ, बार्दली भयो, सिरान्तला बुइगल भनौँ, यसरी यसरी यही त हो सौन्दर्य। हामीले त यही स्पर्श गर्दै गर्दै आइरहेका हौँ। हो हो हो,
सिरानतला पनि छ। अब यो नयाँ पुस्ता जेनजीलाई त थाहा छैन त भित्री आँटी, माझी आँटी वा मजेरी।
छैन यो चिजहरू। घर भनेकै अब टाइल मार्बल ग्रिलको भर होइन, बरन्डा छत भन्नेतिर गयौँ, अब हामी त्यो बिर्स्यौँ।
बनेको माटोले हो।
हो, माटो ढुङ्गाकै भर। यो आजीवन यो आफैमा फ्लेक्सिबल छ, आफैमा ब्रिदिङ गर्छ। यो यसको ढाँचाहरू किन झ्याल ढोकाहरू खुला अथवा सानो हुने। अब हिजो त 3 दर्जन बेसी हाम्रो परिवार यही घरभित्र अटाएको हो। अहिले अब छुट्टो भिन्न हुँदाखेरि विभिन्न खालमा आफ्ना भागहरू, आफ्ना जायजेथा जमिनहरू सम्हालेर गर्ने खालको त्योहरू छ। तर पनि यो त सबैको एउटा साझा घर हो नि, यहीँबाट विस्तार भएको नि। हामीले चाहिँ यसलाई बिर्सिनु हुँदैन, आफ्नो दायित्व कर्तव्यले अझ केही सकिन्छ भने दिने, नभए संरक्षणको चेत चाहिँ हामीमा हुनुपर्छ भन्ने लाग्छ।
त्यही सोचले हामी
भनेपछि एउटा पहाडी शैलीको घर हेर्नको लागि पनि चाहना बोकेका मान्छेको लागि एउटा राम्रो दस्तावेज भयो, एउटा उदाहरण भयो।
हो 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 हजुर हो।
आएर प्रत्यक्ष पहाडमा यस्तो खालको घर हुन्थ्यो, यो शैलीको घर हुन्थ्यो।
अनि कुस्मानी आफैमा मौलिक विकास हिजैदेखि हुँदै गर्दै बोकेर आएको, त्यसलाई बिर्सिनु र हामी यी आयातित चिजहरूलाई आफ्नो भन्नु अब कति जायज होला। हाम्रो चाहिँ अब नारा चाहिँ संरक्षणको भयो, व्यवहारमा हामी यी चिज चटक्कै बिर्सिँदैछौँ। यिनै चिज यी हामीलाई जति पनि पुराना लागेका छन् यी चिज पश्चिमाहरूलाई नयाँ लाग्छ भन्ने लाग्छ।
अघि भित्र बस्दै गर्दा प्रचण्ड गर्मी छ बाहिर, भित्रै बस्दै गर्दाखेरि हामीलाई क्यामेरामा सहयोग पुर्याउने साथीले यो त स्टुडियोमा, बिग खबरको स्टुडियोमा एयर कन्डिसन रुममा बसेको फिल भयो भनेर he was enjoying दियो होइन।
हो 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 हजुर हो हो हजुर हो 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 हजुर हजुर
अब अहिलेको पुस्ताले त यस्तो घरहरू देखेको छैन, किन भन्दाखेरि अहिलेको पुस्ताको अभिभावकहरूले संरक्षण गरेनन्, भत्काउँदै गरेको घर राखेनन्, जोगाएनन् होइन।
छैन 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 हो
नयाँ घर बनाउन सकिन्थ्यो तर पुरानो घर भत्काउनु पर्ने, मास्नु पर्ने जरुरी त थिएन।
थिएन नि। बनाए बन्ने रहेछ भन्ने। अब मैले यसलाई रिनोभेट गर्दा, रेट्रोफिटिङ गर्दा यसको अब होइन हिजो लामो समयको घर भएको हुँदा कति कमजोर भयो के भयो भन्ने ती सोच विवेक पुर्याउने कुरा रह्यो र बनाए बन्छ भन्ने चिज पनि रह्यो।
ह
यसमा मैले आफूले गर्न सक्ने सुधारहरू गर्दै गर्दै आफ्नो मेहनतहरू अब त्यही हो। अब यत्रो दशकसम्म अब लामो होइन पारिवारिक पुस्ताले लिपपोत स्याहार सम्हार गर्दै आफ्नो ठानेर आएका घरहरू नि, यिनी चिजहरू एउटा लिउन बन्न कति लाग्छ।
ह
अब यी चिजहरू त हामीले अहिले संरक्षण गरेनौँ भने भोलि त भावी पुस्तालाई के दिने नासोहरू।
अनि त्यही बेलाको काठो अहिले पनि बलियो छ, मैन खाँबो त अहिले पनि बलियो छ।
हजुर हो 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 धेरै संरचनाहरू पुरानै छ, अहिले अलिकति नमिलेका आउला आउली यसका गारा यी तोडमोड भएका यी चिज अरू भित्री प्राविधिक कुराहरूलाई साजसज्जा गर्ने चिजहरू छ। यसको मौलिकतालाई खासै मासिएको छैन।
हो, 2008मा म पहिलोपटक लन्डन जाँदाखेरि मलाई त्यो डुलाउने क्रममा त्यहाँको गाइडले, त्यहाँको जुन जसले मलाई घुमाउन लिएर गएको थियो उहाँले यो 300 वर्ष पुरानो घर, यो 350 वर्ष पुरानो घर भनेर देखाइरहनु भएको थियो क्या।
हजुर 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 हो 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 हो
अनि हामीले देखेका केही सरकारी भवनहरू 200, 300, 150 वर्षको भनेर सुनिएको थियो।
हजुर हो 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 हो
तर एकदमै व्यस्त सहरमा पनि यो 300 वर्ष पुरानो, 250 वर्ष पुरानो होइन, 150 वर्ष पुरानो यो क्विन्सको प्रपर्टी हो, यो किङको प्रपर्टी हो, यो चाहिँ यहाँको सबभन्दा धनाढ्य परिवारको मान्छेको प्रपर्टी हो, यहाँको स्थानीय मान्छेको प्रपर्टी हो भनेर सुनाइरहँदाखेरि मलाई लाग्थ्यो कि नेपालमा पनि त्यस्तो घरहरू कहाँ होला, किन संरक्षण भएनन् होला भन्ने जिज्ञासा हुन्थ्यो।
हजुर हजुर हो हजुर हो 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 नि हो हो नि हो
र पुराना घरहरू भन्दाखेरि त यही पहाडी शैलीको घरहरू नै हो पहाडमा हुने भनेको।
हो हो नि। हाम्रा त अझ विविधता छ।
अनि
हाम्रो त यो कति डाइभर्स छ भने नि हाम्रो गाउँ कमिटी जाति समुदायहरू त्यो अनुसारका, जस्तो पश्चिमतिर जानुभयो भने हामी तपाईँको हुम्ला जुम्ला मुगुतिर अर्कै एउटा ढाँचाको घरहरू छ, यता मुस्ताङतिर आउनुभयो भने अर्को छ। अब यही हाम्रो पहाडी यो बेल्टहरूमा यी पहाडी घरकै धौले घरहरू, यी पुर्खौली घरहरू यो खालको छ। अब माझकिराँत जाँदा अर्कै घरको ढाँचाहरू छ। अब किचना कवल मिथिलातिर जानुभयो भने अथवा पूर्वतिर विभिन्न समुदायका आफ्आफ्नै खालका ढाँचाहरू, वासस्थानहरूका प्रकारहरू छन्, विविधताहरू छ।
विविधता छ। तपाईँलाई झन् चिन्ता लाग्छ किनकि यति ठुलो विविधता भएका पुराना घरहरू संरक्षण गर्ने एकमुष्ट प्रयास न सरकारबाट भएछ न मानिसहरूबाट भएछ, आम मानिसहरूबाट भएछ।
हजुर हो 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 हजुर छैन छैन हजुर हो एकदमै सुन्छ।
यसले छुन्छ तपाईँलाई हो?
लामो समय देश डुल्ने अवसर पनि मिल्यो, त्यो जाँदाखेरि एकदमै नोस्टाल्जिक भयो नै। यही हो नि हाम्रा सक्कली चिजहरू, हामी त यही स्पर्श गर्दै हुर्क्यौँ, यहाँ आयौँ, हाम्रो परिवार होइन यो सबैले एउटा विरासत यो बचाएका हुन् भन्ने त्यो हुन्थ्यो। र अब अलिक ढिलो पनि भयो, अझ छिटो गर्नु पर्थ्यो भन्ने। अब मैले अभियानहरू धेरै के छैन भन्ने, अब एउटा घर बचाउँ गाउँ बचाउँ अभियानको रूपमा पनि मैले यसलाई एउटा मिनी एउटा भिलेजको रूपमा, हिजोको माझगाउँ पनि हो, त्यसलाई एउटा जीवित राखौँ भनेर यहाँ नाटक घर, आमा भान्सा घर, चिया घर, अब होइन यो शताब्दी घर, यो घरै घरको एउटा आउटलेटहरू यहाँ गरिरहेको छु।
भनेपछि अब यो घर, पुरानो घर हेर्न आउनेको लागि एउटा उदाहरण भयो,
हजुर, what next भनेर कुस्मा आउनेहरूलाई यो एउटा गन्तव्य पनि बनोस्।
कुस्माको लागि खास चिज बन्न सक्ने भयो हेर्दैखेरि स्वरूपमा नै।
हजुर हजुर, हो हो, एउटा एन्सियन्ट सिटी भएको हुँदा
तर सारमा तपाईँले फेरि यसलाई कला र संस्कृतिको, साहित्यको केन्द्र वा सङ्गम बनाउन खोज्दै हुनुहुन्छ र यहाँले कुस्मा आर्ट प्रोजेक्ट पनि सुरु गर्नुभएको छ।
सङ्गम। हजुर, हो हो
सायद त्यसको उठान बैठान र त्यसको अबको विस्तार भनेको यसैको केन्द्रमा, यसैको सेरोफेरोमा, यही पिँढीमा, यही मजेरीमा हुन्छ, होइन?
हो, हजुर, हो हो। एउटा थट चाहिँ कुस्मालाई कसरी हुन्छ राम्रो सुन्दर व्यवस्थित गरौँ भनेर यो कुस्मा आर्ट प्रोजेक्टको परिकल्पना गरियो। धेरै सपना सोचहरू बुनेर म यहाँ फर्केको थिएँ। अब समाज त्यति सजिलो सहयोगी र यस्ता यी कला एउटा आवश्यकता हो भन्ने चाहिँ खासै भएन। हामी समाजको दर्पण त कला साहित्य भन्छौँ, समाज एकातिर हिँडिरहेछ, हाम्रा फेन्टासीहरू अर्कोतिर हिँड्ने चाहिँ लाग्यो अलिकति। त्यो भएर अब सानो ठाउँ ठुलो राजनीति भएर पनि होला, अब यो खालको संस्कार ट्रेनहरूमा हामीमा नभएर पनि होला, हामीले अरूले गरेका चिजहरू होइन, देखासेखी चिजहरूलाई राम्रो भन्ने, यो भन्ने, आफ्नो भन्ने भयो। जुन हाम्रा आदि पहिचान अस्तित्व बोकेका चिजहरू हुन् यसलाई बिर्सिने खालको भयो। र एउटा डिस्कोर्सकै लागि मैले यहाँ यो खालको मेहनत, लगाव र प्रयासहरू गरिरहेको छु।
अब कुस्मा आर्ट प्रोजेक्टले गर्ने पहिलो काम के छ?
यसले विभिन्न कुस्मा ओन नेम मेनी फेस्टिभल भनेर एउटा सोचहरू गरिरहेका छौँ। चाहे अर्बन डेभलप, चाहे आर्ट, कल्चर, टुरिज्म कसरी हुन्छ सृजनात्मक हिसाबले यस नगरलाई सर्वत्र चिनाउँ, पहुँचिलो बनाऊँ, यहाँका नखुलेका विषय पाटाहरूमा होइन हामीले डिस्कोर्स गरौँ, यहाँको ग्राउन्ड रियालिटीहरू के हो त त्यसलाई पहिचान गरौँ भनेर त्यो खालको विभिन्न खालका होमवर्कहरू गरिएको छ। त्यसलाई पूर्णता दिन अब बाँकी नै छ। म पनि अथक सङ्घर्ष मेहनतहरू 2-2.5 वर्ष भयो यहाँ एउटा साधना गरे जस्तै भइरहेछ। यो सजिलो पनि छैन, यी सामग्री जुटाउनु आफैमा गाह्रो, अब यो काम गर्ने सिकर्मी ढकर्मी जुटाउन पनि गाह्रो। यो सबै अप्ठ्यारोका बिचमा यहाँ अब लागि परेको छु। अब सबैलाई जुटाउँदै अब समुदायको एउटा आवश्यकता ठानेर पोखिएको हुँदाखेरि उनीहरूको जोडबल, उनीहरूको सहभागिताले पनि समाज राम्रो हुने हो। सबै आफ्नो कर्तव्यले लाग्यो भने आफ्नो ठाउँलाई केही गर्न सकिन्छ भन्ने छ। बुझ्दै बुझ्दै एउटा बौद्धिक प्वाखहरू हाल्दै जाउँ। म चाहिँ अलि जल जमिन जङ्गल यो प्रति पनि अलिक काम गर्ने हुँदाखेरि अब बाहिरसम्मको यात्रा गरियो, ठुलो सुविधाको उपत्यका काठमाडौँ बसियो, अनि अहिले यहाँ आउँदाखेरि केही सङ्घर्ष त गर्नु पर्यो होला, तर रमाइलो लागिरहेछ। लडाइँ पनि यहाँबाट अब ठुलै लडिएको छ भनौँ, अब त्यति समाज विवेकी जस्तो लाग्दैन र यसमा त्यति चासो चिन्ताहरू गर्ने जस्तो सामाजिक न्यायका कुराहरूमा हामी तम भन्छौँ, तर पर्यावरणीय न्यायका कुराहरूमा हामी बोल्दैनौँ, मौन रहन्छौँ, मौनता साध्छौँ।
तपाईँलाई पर्यावरणले बढी छुनुको कारण के? किनकि देश विदेश डुलेको, पढे लेखेको तपाईँको जस्तै व्यक्तित्वहरू धेरै धेरै छन्, उनीहरूको कन्सर्न त अन्य छ, रोजगारीको कुरा छ, गरिबीको कुरा गर्नुहुन्छ, सीमान्तकृत वर्गको कुरा गर्नुहुन्छ, होइन, सेमिनारहरूमा भाग लिनुहुन्छ, देश विदेश डुल्नुहुन्छ, उहाँहरूका कन्सर्नहरू फरक छन्।
हजुर, हजुर, हजुर,
तर तपाईँ एउटा फरक कन्सर्न लिएर पर्यावरणलाई यो नदी, हाम्रो शालिग्राम, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सम्पदा, यो उमेरमा एउटा पोस्ट मोडर्न मान्छे, होइन, आफ्नो समूहका मान्छेसँग, समकालीन साथीहरूसँग र जेनजीको साथमा र पुरानो सत्ता र सोच भएका मान्छेहरूको विरुद्धमा मुकाबिला गर्दै एक्लै भए पनि, कहिले समूहमा भए पनि हिँडिरहनु भएको छ नि, यो खास केले छोयो, कहाँबाट तपाईँमा यो खालको मोड क्रिएट भयो?
हजुर, हो नि, हजुर, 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 हजुर। हामी नेचरलाई बिर्से त अब पुग्ने कहीँ पनि छैन। मैले त नेचरलाई नै गुरु मान्दै आएँ। अब हिँड्दा डुल्दा ज्ञानको स्रोत पनि अनुभव लाग्यो हेर्नुहोस्। अब यही नेचरप्रतिको समर्पण, प्रेम, लगावले नै होला यो केही गरौँ भन्ने। अनि फेरि हाम्रो जल जमिन जङ्गल, यो धरती आकाशलाई बिर्सेर यो वायुलाई, यो अग्निलाई त जाने कोही नै छैन। मानिस त उही पञ्चतत्त्वको उपज न हो, अन्न पानीको शरीर हो, अनि यही नै हो हाम्रो।
कालीगण्डकी बचाउँ भनेर यहाँले कविता लेख्नुभयो, कविताको क्याम्पेन नै चलाउनु भयो, होइन, पटक पटक लेख्नु भएको छ, होइन, त्यसको पक्षमा वकालत गरिरहनु भएको छ।
हजुर, क्याम्पेन, हजुर, नदी सप्तक सिरिज श्रृङ्खलाभरि, हजुर, सृजनात्मक खबरदारीका धेरै कामहरू आफ्नो जे जति सकिएको छ गरिएको छ। यो साझा स्वायत्त एजेन्डा पनि हो। त्यो हुँदाखेरि सबैलाई जुटाएर अगाडि बढ्नु छ। अब राज्य सत्ता दोहोन्मुखी छ, हामी सबै स्रोत बजाएर स्रोतको
दोहनमुखी राज्य सत्तालाई थोरै बदल्नको निम्ति सफल हुनुभएको छ कि अझ बढी साथको?
केही न केही अवायर। अब साथको त खाँचो छ हेर्नुहोस्। अब हामी त हिजैदेखि मोदीकालीको दोभान, अब यी आधा तपाईँ दर्जन हाइड्रोहरू छ तपाईँ 14 किलोमिटरको दौडानमा।
ह
पोखराबाट एउटा प्राकृतिक मन भएको मान्छे यता आयो भने मन कुडाएर आउनुपर्छ हेर्नुहोस्।
ह
अब काली त यत्रो हाम्रो जीवनदायी नदी, यत्रो सभ्यता सृष्टिको एउटा सिन्धु नदी भन्छु म त यसलाई। यस्तै सिमिष्टीहरू छ। अब 810 किलोमिटरको नदी, हामी 196 किलोमिटरको नदीलाई बागमती सभ्यता भनिरहेका छौँ है।
ह
अब युएन हेबिटेट राज्यदेखि सबै सबै त्यहाँ लागि परेको छ।
ह
हिजो राज्यले पनि एउटा कालीगण्डकी संरक्षित क्षेत्र भनिदिएका हामीले यो बेला 21औँ सदीको यो ज्ञान चेत प्रविधिले उगारिरहेको यो समयमा पनि अब हामी नदी बचाऊ भनेर हिँड्नुपर्नेछ।
ह
जो कि अब राष्ट्रसङ्घका कुरा गर्ने हो भने तपाईँको मूल मुद्दा भनेकै जलवायु परिवर्तन, जैवविविधताको ह्रास र वायु प्रदूषण छ। अस्ति एन्टोनियो गुटेरेस राष्ट्रसङ्घको महासचिव आएर नि अन्नपूर्ण क्षेत्र घुम्नुभयो, पोखराका विविध सेरोफेरो खुम्बु क्षेत्र जानुभयो, अनि यहाँका हिमालका हालखबर, यहाँका पर्यावरणका हावापानीका जलजमिनका कुराहरू त उहाँले बोल्दा हामी ए भन्ने जस्तो भयो। अब कस्तो लाग्छ भने उही भोलि मुती पनि सकेँ दैलो नि देखेँ भन्ने आफ्नो घरमा आगो लगाएर खरानीको व्यापार गरिरहेका छौँ कि झैँ लाग्छ।
भनेपछि हाम्रो जीवनको, हाम्रो प्राणको धमनी हो नदी, यहाँले भनिरहनु भएको छ,
हो, एकदमै पृथ्वीको रक्तनली मानौँ, हाम्रो आफ्नो शरीरलाई पृथ्वी ठानियो भने पनि यिनै रक्तकोशिका, धमनी होइन, नसाहरू यी नै हामी चलाइरहेछ।
पृथ्वीको रक्तनली। भनेपछि त्यसलाई जोगाऊ, त्यसलाई बचाऊ भनेर
जल बेगर जीवन नै छैन।
तपाईँले भनिरहनु पर्यो।
हामी दुनियाँमा ठुला ठुला चिजहरू आविष्कार गर्न सक्छौँ, पुल बनाउला, ठुला भवन बनाउला, विद्यालय बनाउला, होइन, रकेट बनाउला, होइन, सबै सबै चिजहरू अहिले विज्ञान प्रविधिको यो सहायताले त जे पनि गर्न सकौँला, सक्दैनौँ।
ह रकेट बनाउला तर नदी त बनाउन सक्दैनौँ।
नदी जन्माउन, ताल तलैया, मूलमुहान जन्माउन, पानी जन्माउन, पानीको आविष्कार गर्न सक्दैनौँ। भनेपछि हामी नदीलाई बिर्सेर त जाने पुग्ने त कहीँ पनि छैन।
ह
अहिले वर्ल्डकै सिनारियो हेर्ने हो भने पनि एलोयाङजीका कुराहरू होइन, ब्रह्मपुत्रका, यहीँ छिमेकका नर्मदा गङ्गा सरस्वतीका कुरा हेर्नुहोस्, हामी कर्णाली कोशीका होइन, कहिले बकाया नदी सुक्यो भन्छौँ, यी मोदी खोला पानीको तिर्खा छ।
ह
यो त जलाधार हो नि, सप्त स्रोत हो काली। सभ्यताले हिजो ऋषि मनीषी ज्ञानी ध्यानीहरूले जप तप होइन, ध्यान ज्ञान गर्दै आएको नदी हो नि यो त। हिजो कुन स्वच्छता भव्यतामा बग्थ्यो, हेर्दा हेर्दै दुई तिहाईले मरेको छ भने अब हामीले के नासो दिने? हुँदा सदाको नदी मारेर कुन खालको विकास समृद्धि गर्ने?
नदीलाई दोहन, नदीलाई अतिक्रमण तपाईँको आँखैको अगाडि के के गरेर भइरहेको छ, व्यक्तिबाट, राज्यबाट वा अगुवाहरूबाट वा जान अन्जानमा व्यक्तिहरूबाट।
हजुर होइन, हजुर यो हजुर कालीले विगत 5 दशकदेखि यो जुन खालको सङ्कट झेलिरहेको छ यो एकदमै अचम्मै छ, क्षमायोग्य नै छैन। यिनको अति ज्याजती जब यो पृथ्वी हाइवे विकास भयो त्यसपछि हाम्रो पोखरादेखि बेनीसँगको यो सडक खण्डलाई चाहिँ भूपी हाइवे भन्छौँ, यो पनि 40 दशकमा बनेको हाइवे। जब यता विस्तार भयो यो निर्माणका खातिर हामीले यिनै नदीनालाहरू प्रयोग गऱ्यौँ, यिनै खोल्यौँ, यिनै दोहन गर्न लाग्यौँ। यसलाई सभ्यताले, इतिहासले होइन, हाम्रा पूर्ववर्तीले कसरी पुज्थे, कसरी यसको समुचित उपयोग गर्थे, लाभ लिन्थे भन्ने चिज हामी कसैले गरेनौँ। अहिले हेर्नुहुन्छ भने त विरूप छ, धर्मघाटहरू घाट जस्ता छैनन्, सम्पदा स्थलहरूले झेलेको ज्याजती त्यो छ। हामी त यत्रो खहरे खोलियान जस्तो मान्यौँ। यो त सप्त स्रोत हो हजुर।
भनेपछि एउटा चाहिँ हाइवेको निर्माणको नाममा
यो त मनास्लुदेखि गुर्जा हिमालसँग फैलिएको यो 577हरू सहायक नदी नालाको यो जलाधार हो। ठुलै नदी गर्ने भने पनि त्रिशुली, मादी, मर्स्याङ्दी, सेती, बुढी गण्डकीदेखि यसैका सहायक नदीहरू। अनि 810 किलोमिटरको धाक लिएर गङ्गा सागरसम्म हिमालयदेखि फैलिएको छ यो नदी। देवघाटसम्म पुग्दा त अब तपाईँको 630 किलोमिटरको धाक छ भनेपछि, अनि हामी यस्तो ट्रान्जिट, यस्तो गेटवे, हिजोको ट्रेन एउटा यो ट्रेड रुट पनि हो
हो, एउटा चाहिँ हाइवे कन्स्ट्रक्सन सँगसँगै भएको दोहन र अतिक्रमण यहाँले देख्नुभयो।
हजुर, बनाउँदा भयो हो। अनि अब मानवीय हिसाबले यी घर आबादीहरू बढ्दै जाँदा प्रदूषणका कुराहरू भए, मलमूत्रहरू त्यही सोझै सिधा सिधा हामी हुँदा छँदाको नदी त बागमती अहिले मृत भएको अवस्था देखिसक्यौँ, यही पनि दुई तिहाईले
तर त्यो बेला बागमती, कञ्चन बागमती कलकल मजाले उर्लेर बगिरहँदाखेरि त त्यो बेलाको पुस्ताले त यो बन्द होला, यो सुक्ला भनेर त सोचेको थिएन नि त।
हो छैन। होतराम वैद्यहरू मरेर जानुभयो, के रह्यो आखिर, होइन?
ह
राज्यको सबै राज्यका शासकहरू लागि परे, युएन हेबिटेट, अब मुख्य सचिव लीलामणि पौडेलदेखि सबै अहिले सरसफाइ अभियान भनेर सयौँ श्रृङ्खलाहरू चलिरहेछ।
पहिलाको बागमतीमा ल्याउन सकिरहेको छैन, गाह्रो छ।
छैन, फर्काउने अब त्यो सम्भव पनि छैन।
सो त्यही स्थितिमा काली पुग्छ, गण्डकी पुग्छ भन्ने यहाँलाई लाग्छ।
हजुर, पुगिसकेको लाग्छ। मैले हेर्दाखेरि कुन हिजोको घनत्वमा, कुन वेगले, कुन स्वरूपमा नदी बग्थ्यो, अहिले त बिचरा टिट लाग्दो छ।
अब यो बालुवा ढुङ्गाको जुन ठेक्कापट्टा सफेद तरिकाले एकदमै दिन दहाडै भइरहेको छ र त्यसमा जननिर्वाचित जनप्रतिनिधिहरू पनि छन्, उनीहरूलाई भेट्नुहुन्छ होला, यहाँले त भन्नुहुन्छ होला, यहाँ त खरो स्वभावको मान्छे, प्रष्ट वक्ता, बोल्नुहुन्छ, लेख्नुहुन्छ, भन्नुहुन्छ, फेरि भन्नुहुन्छ, फेरि भन्नुहुन्छ, केही छ अलिकति हुन्छ नि
हजुर छ। हो, हामी हो हो हजुर हो छैन, त्यो न्यून विवेक ज्ञान चेत पनि भयो जस्तो लाग्दैन। उही ढुङ्गे जङ्गली युगमै छ, चेतमै छ भन्ने लाग्छ। अब हामी सबैका आँगनमा यो काली हुँदैन नि, हामी त यस्तो यो कलिलो एउटा कान्छो पहाडहरू त्यति सागर फाटेर होइन, हिमालयहरू खडा भएको, त्यसपछि नदी बगेको, नदीभन्दा जेठो अस्तित्व यही शालिग्राम यही रिभर ब्याङ्कमा छ, कहीँ पाइँदैन।
कि तपाईँले भनेको कुरा उनीहरूले नबुझेका हुन्? कहिलेकाहीँ हुन्छ नि अन्डरस्ट्यान्डिङमै फरक क्या, कम्युनिकेसन ग्याप जस्तो,
हजुर, विकास, हजुर त्यो चाहिँ रह्यो
मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि कम्युनिकेसन ग्याप जस्तो। जस्तो कि पोखरामा एकजना वडा अध्यक्षले के भन्नुभयो भन्दाखेरि मैले रुख काट्न लगाएँ किनकि लाखौँको सङ्ख्या बढ्यो र कृषकहरूले खेती गर्न पाएनन्, त्यो लाखौँको सङ्ख्या बढेको हुनाले र कृषकलाई दुःख परेको हुनाले मैले रुख काट्न लगाएँ भन्नुभयो क्या।
ग्याप। हजुर ह
अनि त्यो उहाँ वडा अध्यक्ष हुनुहुन्छ, जुन पार्टीको हुनुहुन्छ नि, त्यो पार्टीले आफूलाई विचार भएको पार्टी भन्छ क्या, इतिहास भएको पार्टी भन्छ क्या। अनि मलाई लाग्यो कि त मैले चाहिँ कठैबरा भने, किनकि
हामी त कस्तो लाग्छ, चौतारी मासेर चोक बनाइरहेछौँ हेर्नुहोस्।
हो त्यस्तै तपाईँले गण्डकीको संरक्षणको लागि यहाँका जनप्रतिनिधिहरूलाई खबरदारी गरिरहँदाखेरि त्यही रुख काटेपछि कृषकले राहत पाउँछ जस्तो होइन, अलिकति कम्युनिकेसन ग्याप हो।
हजुर होइन, यो त सीमित व्यक्ति लाभका लागि, स्वार्थ दादागिरीका लागि कब्जा रह्यो हिजैदेखि। अब यही काली तटमा यही अब 20-22 किलोमिटरमा हेर्नुहुन्छ भने पनि 20-22वटा क्रसरहरू होलान्, साना फिटफिटीहरू अरू दर्जन बढी होलान्।
हा
अब यो त 4-5 जना शासकहरूको कब्जामा छ, त्यत्तिकै लागि हो त यो नदी। अनि 7वटा यहाँ यो पालिकाहरू छ पर्वत जिल्लामा, उनीहरू एक ग्रेडको ठेकदारहरू छ।
हा हा
ल भन्नुहोस्, अनि यिनीहरूले हामीलाई आवश्यकताले यो हिजो हात्ती औजार प्रयोग गरेर नदीको सही उपयोग गरेको भए त त्यो चिजहरू अहिले यो हाल, यो अवस्था, यो चित्कार कालीले बेहोर्नु पर्ने थिएन नि त।
तपाईँले एकचोटि ह ह
विकासको न्यूनतम एकै भएन, परिभाषा नै भएन, निकास दिने विकासै गरेनौँ। कसका लागि विकास हो, कसरी गर्ने, के का लागि गर्ने भन्ने त्यो सोच भएको पाइँदैन यहाँको शासकहरू। अब यहाँको अहिलेको हालको मेयर गर्नुहुन्छ भने 2 कार्यकाल छ, उहाँले खाइसक्नुभयो। समाजको यो त कत्रो चित्रमय भूगोल लाग्छ हेर्नुहोस्, यत्रो स्पिरिचुअल पावर लाइन छ है। अब टुरिज्मको कुरा गर्दाखेरि यसलाई बिर्सन मिल्दैन, यो एडभेन्चर्स हब जस्तो बन्यो।
ह ह
अग्लो लामो पुलहरूले, एउटा पुलले थुप्रै फरक खालको पहिचान परिचय बनाएको छ।
नदी छ र त पुल छ होइन, त्यो एक किसिमको एउटा फराकिलो ग्यापमा भएको गढ छ र त त्यहाँ सबभन्दा लामो र अग्लो पुल बनाउन पाइयो।
हजुर हो, कालीगण्डकी हो
तर त्यो नदी हुनुपर्छ, नदीको संरक्षण गर्नुपर्छ भन्ने कुराको चेतना शासक वर्गमा देखिएन।
होइन, यो साना साना नदी नाला नै भएन नि यो त।
ह
अब अन्नपूर्णबाट आएको मोदी खोला भन्छौँ, अहिले ऊर्जा नदीको नाम लिएर हामी अब त्यो कुन खालको अहिले पानीको तिर्खा छ हेर्नुहोस्।
ह ह
अब मापदण्ड छ न्यूनतम वातावरण प्रभाव मूल्याङ्कन भन्ने छ। हिजैदेखि मिलीभगतमा कसरी हुन्छ एकाध व्यक्तिले कब्जा गरी खाएको छ। यताको हकमा नि त्यही छ, काली पनि।
मैले डिमुवामा माछा पाइन्छ भनेर, यो मोदीमा पाइने, हजुर
अम्बोटको प्रख्यात माछा पातीचौर, डिमुवा,
मोदीमा पाइने प्रख्यात माछाको नाम के?
असलामा।
असला माछा। अनि डिमुवामा देखेँ कि असला माछा पाइन्छ भन्ने बोर्ड देखेँ। अनि मसँगै आएको मेरो एडिटर भाइले भन्नुभयो, दाइ मोदीमा पाइने माछा भन्नुहुन्छ, यो मोदी त पानी नै छैन, कसरी यो माछा पाउँछ, यो बोर्ड त झुटो भयो भने।
कसरी भनेपछि मोदीकालीको दोभानमा जनकपुरका माछा खान अविश्वस्त छ।
उहाँ पहिलोपटक कुसमा आउनुभएको, उहाँलाई मैले राम्ररी बताउन सकिनँ यो मोदी वास्तवमा नदीको नाम हो, संयोगले नरेन्द्र मोदीसँग नाम मिलेको छ, तर यो मोदीको आफ्नै सभ्यता छ, नदी हो, हिमालयको नदी।
हो नि, हो मोदी यो खोला होइन नदी हो, हिमालयको नदी, ऊर्जा नदी भनेर जो खाइरहेछौँ।
पानी छैन तर असला माछाको बोर्ड छ,
छैन, पानी छैन, न 7वटा हाइड्रो बनाएर केही लाभ छ भन्नु न। हामीले स्थानीयहरूको, हामी त प्रभावित क्षेत्र हौँ, यही विडम्बना यही भविताहरूमा हामी बाँचिरहेका छौँ।
असला माछाको बोर्ड चाहिँ छ। तपाईँले कुनै बेलाको चिया गफमा हामी भेट्दाखेरि यो माटो, ढुङ्गा होइन, शालिग्राम, यो पर्यावरण, जल, जमिनको बारेमा बताइरहँदाखेरि तपाईँले भन्नुहुन्थ्यो एक मुठी माटोको निर्माण हुनको निम्ति, एक इन्ची माटो निर्माण हुनको लागि कति समय लाग्छ भन्नु?
हजुर, हो, 1 इन्ची 4 वर्ष, 4000 वर्ष लाग्छ हेर्नुहोस्, 4000 हो
4000 वर्षमा एक इन्ची माटो निर्माण हुन्छ।
माटो हुन्छ।
तर यहाँ
नदी बन्न कति लाग्ला हेर्नुहोस्,
ट्रकका ट्रक बालुवा र ढुङ्गा गिटीहरू चाहिँ रातारात।
तस्कर 4 बकेट हालेदेखि एक टिप्पर भयो, अब यसको 35-36 हजार पर्यो। किन धान रोप्नु पर्यो, किन गहुँ मकै रोप्नु पर्यो? अब मफतीको माल छ, एकाध व्यक्ति मिलिदिए भयो, मिलीभगत। अब प्रहरी प्रशासन त्यही छ, यहाँको नेतृत्व त्यही छ, कताड हुन्छ खाने। अब जिल्ला समन्वय समिति छ,
अब यो पोलिसी मेकरले यो कुरा बुझेन भने त यो पाप कर्म त रोक्न सकिँदैन,
भएन भएन, सकिँदैन, अचम्मै छ यो। अब त्यो भएर एउटा जनअधिकारको विषय हो हाम्रो, त्यो हुँदा सबै जाग्नु पर्यो,
सबै जाग्नु पर्यो।
सबै जाग्नु पर्यो, सबैको साझा अस्तित्व नदी भएको हुँदा हामीले आफआफ्नो ठाउँबाट आफ्ना आवाजहरू मुखरित गर्नु, लेख्नेले लेखौँ, बोल्नेले बोलौँ, होइन, एउटा बौद्धिक प्वाख हाल्दै हाल्दै बुझाउँदै बुझाउँदै जानुपर्नेछ।
भनेपछि नदीलाई त नयाँ बनेका, नयाँ निर्माण हुन खोजेका संरचनाको नाममा पनि त्यहाँ दोहन हुने भयो, चाहे त्यो हाइवे भएर आओस्, अब बाटै बनाउँदा पनि, हाइवे बनाउँदा पनि एउटा रुखलाई समेत जोगाएर बनाउँछ।
अनि विकल्पै विकल्प छ। हामी नदीका लागि बालुवा ढुङ्गा गिटीका लागि नदी नै हान्ने भन्ने चाहिँ कहीँ लेखेको छैन।
नदीलाई अतिक्रमण गरे थिएन।
र प्रकृतिले पुनरुत्पादन नगर्ने वस्तुको ठेक्का व्यापार गर्नु पनि पाइँदैन। हामी त यो त ब्रह्माण्डको सुन्दर बगैँचा हो देश।
अहिले भर्खरै भनेको कुरालाई फेरि दोहोऱ्याउनुहोस् त, म दर्शकलाई फेरि यो कुरा उहाँहरूले मनन गर्नुहोला, नोट गर्नुहोला।
यो प्रकृतिले पुनरुत्पादन नगरेको वस्तुहरूको बिक्री वितरण ठेक्कापट्टा गर्नु पाइँदैन।
प्रकृतिले पुनरुत्पादन नगर्ने
नगर्ने कुनै अल्पवृष्टि अनावृष्टि भएर भवितव्य भएर आएको त होइन, प्रोसेसिङ हो, माटो बन्न प्रोसेस होइन,
एक इन्च माटो निर्माणमा त्यत्रो वर्ष लाग्छ।
वर्ष लाग्छ। बालुवाको त त्यही ढुङ्गा चट्टान त्यसको होइन घर्षणले त्यो चिज बन्ने हो नि, त्यो प्रक्रिया हो नि। अनि फेरि कालो बालुको कण कहाँ पाइएला? यो नोबी हिमाल होइन, तिब्बती पठारबाट त्यो आएको त्यो नदी। र अर्को दुई देशी हिसाबले हामी यो ट्रान्जिट पोइन्टमा पनि छौँ, 434 किलोमिटरको ट्रान्जिटमा। र यस्तो गजबको संयोग के छ भने दुई देश फरक फरक आस्थाका छ। अब हामी त यो त हिन्दूकुश हिमालयको यो ट्रान्स हिमालय भन्छौँ, वाटर टावर भन्छौँ। अब यिनी नदीले झेलेको सङ्कट विश्वका लागि हामी यस्तो क्विक टाइम बममाथि छौँ कि त्यो ढङ्गले हामीले हार गुहार माग्नुपर्नेछ। र आस्थाका हिसाबले नि अब चाइनिज अब बुद्धिस्ट हुनुले लुम्बिनी आस्था छ, भारतीयहरू हिन्दू हुनुले अब उनीहरूको आस्था भनेको मुक्तिनाथ छ।
मुक्तिनाथ।
हिजोको ट्रेड रुट हो यो। दोस्रो शताब्दीबाटै यो बुद्ध फिलोसफीहरू यहाँबाट हिन्दू फिलोसफी बुद्ध फिलोसफी कार एकदमै सनातन गुरुकुलको त यो त
यो गण्डकीकै काख हो, जुन तपाईँले दुईटा आस्थाको केन्द्र छ, त्यसको काख चाहिँ, त्यसको आमा भनेको, त्यसको जननी भनेको गण्डकी नै हो।
मुहान नै हो, मदर रिभर नै हो। अब यसैको रिभर ब्याङ्कमा हेर्नुभयो भने दर्जनौँ घाट घटियानहरू छ होइन, सयौँ अब त्यस्ता तीर्थस्थलहरू छ, सम्पदा स्थलहरू छ, सभ्यताहरू छ। वर्ल्डकै सभ्यताहरूलाई एकातिर राखेर हाम्रो सनातन वैदिक यो सभ्यता छ, त्यो राख्नुभयो भने हामीले अध्ययनका पुष्टि गर्ने चिजहरू, एभिडेन्सहरू यही किनारमा पर्याप्त छन्। हामी वेदशास्त्रहरू पढ्दा हजुर
अब स्याङ्जाको जलविद्युत आयोजना र यहाँ पर्वतमा भएका सानातिना जलविद्युत आयोजना, यसले पनि नदीको दोहनमा नराम्रो भूमिका खेलेको छ।
हो, अहिले त कुन खालको हस्तक्षेप भने कल्पना बाहिर छ। हेर्नुहोस्, अब उता कालीगण्डकी डाइभर्सन भनेर तिनाउ डाइभर्सनको कुराहरू आइरहेछ, अब यता जलाशययुक्त बाँध भनेर 260 मेगावाटको यो परियोजना आइरहेछ, कालीगण्डकी गर्ज भनेर उपल्लो योजना छ, त्यसपछि सहायक रघुगङ्गा होस्, अब आँधी खोला होस्, तपाईँको सहायक नदीहरू जति पनि 7-8वटा योजनाहरू उत्तर गङ्गादेखि यहाँ अहिले यो चलखेल भइरहेको छ भने अहिले हामीले यही रफ्तारमा गइराख्यो भने त अब हामीले त नदी त 200-400 मिटर हेर्न पाउने अवस्था पनि छैन।
तपाईँको विचारमा त्यो हाइड्रोको प्रोजेक्ट त्यहाँ नदीमा गर्नै नहुने हो वा?
विकल्प छ नि, 1577 नदी नालाको यो जलाधार हो भने अरू छ नि, अरू नदीहरूलाई खोला नालालाई ताक्न सकिन्छ।
ओके, खास रूपमा धमनी जस्तै आमा जस्तै पवित्र र महत्त्वपूर्ण इतिहास बोकेका रक्तनली भएका, मेरुदण्ड नदी भएका, मुख्य मुख्य नदी भएकाहरूलाई चाहिँ राज्यले ख्याल गरेन, बचाउनु पर्यो।
नदी रक्तनली भएको हुँदाखेरि जलाधार जल प्रणाली त्यो हो बचाउनु पर्यो। हिजोकै भव्यता सुस्थता उही गति यति लयमा बग्नु दिनु पर्यो।
त्यस्तो खालको प्रोजेक्ट जलविद्युतकै लागि हो भने नि अरू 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 विकल्पतिर जान पर्यो।
विकल्प छ। अनि फत्तुरको नाराहरू लगाइरहेका छौँ यो देशमा। हामीले बिजुली बेचिरहेछौँ, पानीको हिसाबै गरिरहेका छैनौँ।
हा।
भारतीय जल प्रणाली सिङ्गो साउथ एसिया कुन सङ्कटमा छ कल्पना बाहिर छ। अहिले 3 वर्ष हिउँदमा यो वर्षा पनि गतिलेरी भएन।
उनीहरूको कुरा कसरी फत्तुर भयो भनिदिनुहोस् त।
र तर्क होइन, अब जस्तो यो देशमा यो जलस्रोतको यो होइन दोस्रो धनी देश पनि भन्छौँ, यो पनि फेक डाटा चाहिँ लाग्छ।
बिजुली बेच्ने कुरा फत्तुर भयो। हा।
हिमालयको देश त पहिल्यै हुनुपर्थ्यो होला होइन, ब्राजिललाई भन्छौँ हामी होइन।
हा।
यही नदीनालाहरू बगेर तिनका दशौँ महासागरहरू बनेको हो। यो त सत्य नै हो नि।
नेपालले विदेशमा बिजुली बेच्ने कुरा तपाईँलाई
यो त तपाईँको 4 अर्ब मानिसको त यो त एउटा जलाधार हो।
हा।
बर्मादेखि काजाकिस्तानसम्म यो फैलिएको रुटहरू 4000 बढी हिमालहरू छ। अब हामीले कति नै पहिचान गर्न सकेका होला। र हिमालमा अहिले हिउँ छैन। अहिले अस्ति रोसी सुनको सिकाइ बाढीका क्षतिहरू आङ्कलन गर्नु भन्छ भने 2 दर्जन बढी हाइड्रोहरू त अब कुन क्षति कल्पना बाहिरको। 10 वर्षको राष्ट्रिय बजेटले पनि अब त्यसलाई पुनर्निर्माण गर्ने, स्याहार सम्भार गर्ने, पुनर्सञ्चालन गर्ने त्यो छैन।
अनि
र यो देशलाई एउटा आवश्यकताले बिजुली सबैको घर घरमा पुर्याउने हो, ग्यास गिजरहरू पुर्याउने हो, रेफ्रिजरेटर चुलोहरू पुर्याउने हो, आवश्यकताका जे जति चिजहरू छन् भने पनि 18,000 मेगावाट चाहिन्छ। हामी 3,000 उत्पादन गरिरहेछौँ, दसौँ हजार बेच्ने नारा लगाइरहेछौँ। नदीमा पानीहरू छैन, हिमालमा हिउँ छैन, हो नि हजुर।
त्यो नारा चाहिँ फत्तुर हो। तपाईँको विचारमा त्यो कुरा चाहिँ झुटा हो, ढोङ हो।
तर अरू अरू वैकल्पिक सोचहरू, सौर्य ऊर्जाका कुरा, वायुका अरू अनेकन आइसके भनेपछि कहिलेसम्म हिमालमा हिउँ रहने, कहिलेसम्म नदीमा पानी बग्ने र यिनको हाइड्रोसन कहिलेसम्म सञ्चालन गर्ने, यो अब सोच्नुपर्ने बेला आएको छ।
नदी बाहेक अन्य विकल्पमा गएर पनि बिजुलीको उत्पादन गर्न सकिन्छ।
सबैका आँगनमा यस्ता ऊर्जा नदी, कालीगण्डकीहरू, मोदी खोलाहरू हुँदैनन्
हा।
होइन। हामीले अलिक फरक गरी सोच्नुपर्छ।
जीवनलाई जोगाउनको निम्ति, मानव सभ्यतालाई जोगाउनको निम्ति त बिजुली भन्दा पनि बढी त जलै चाहिन्छ नि त।
हो नि, जल नै जीवन हो।
अरबौंको लागि चाहिने जलको आधार हो।
फेरि मान्छे मात्रैको हामी अस्तित्व होइन।
हा।
कालीको कुरा गर्नुहुन्छ भने त सयौँ प्रकारका त वनस्पतिका नमुना छन्।
अनि यी सबै कुराहरू यसरी निर्धक्क आनन्दले प्रष्ट भएर नहिचकिचाइकन एकदम आँखामा आँखा जुदाएर राखिरहँदाखेरि कस्तो पावरफुल विकास विरोधी मान्छे रहेछ भनेर पनि सार्काजम हान्छन् होला नि।
हजुर, होइन, यहाँ त एक्लो पारिएको छ सत्य कुरा गर्दाखेरि होइन। उही लप्सीको गेडा फिस्टे चरा जस्तो के होइन, यसको के हो होइन, के ताकेर आयो यो बाहिरसम्म पुगेको मान्छे, काठमाडौँ ठुलो सुविधाको उपत्यका केन्द्रमा बसेको है, यहाँ चिज के थियो र किन आएको छ भन्ने जस्ताहरू यी चिजहरूले कहिलेकाहीँ विभेद गरे जस्तो लाग्छ आफूलाई होइन।
हा। हा।
यो चिज त होइन, सत्य बोल्दाखेरि एक्लो पारिने समाज भनेपछि यो के ज्ञानी ध्यानी, के विवेकी, कहाँ कता जाँदैछौँ, सबैको ध्यान त यता जानुपर्ने जीवन नै होला नि ठुलो।
हा।
काली नरहँदा हामी त रहँदैनौँ।
केही समय कैयन सत्य हा।
हामीले नेचरको घिउ खाने हो प्रोसेस। अब घिउ पनि त्यसरी बन्दैन नि त। हामी त सिधै चिजहरू त्यो जाइल्याएकै छौँ, जाइल्याएकै छौँ, दिने भन्ने केही छैन। हामीले के नै दिएका छौँ?
आफ्नो कर्तव्य निर्वाह गरेका छैनौँ, अधिकार मात्रै खोजेका छौँ।
छैन, कर्तव्यच्युत छौँ। हो, आफ्नो राइट्सको लागि सबैले बोल्ने हो भने यी चिजहरू आउनुपर्छ।
हाइवे चाहिएको छ, हाइवेको अधिकार,
अब
नजिकै सडक चाहियो, सडकको अधिकार, बिजुली चाहियो, बिजुलीको अधिकार,
हो, सुविधा भोगी हजुर हुनुका नामले यो चिज हुनु हो।
सिमेन्टी बालुवा चाहियो, सिमेन्टी बालुवाको अधिकार। तर हाम्रो कर्तव्य के हो त, होइन?
हाम्रा के सिमेन्ट हो, हिजोको सिमेन्ट बालुवा बेगर घरै नबनेका त होइनन् नि। हाम्रो एउटा घरको जग खन्दा त यी चिजहरू हाम्रो त मग मेटेरियल आउँछ, त्यसलाई उपयोग गर्ने हो भने त इँटै पारे माटोको होइन गाह्रो लगाउन पाइयो। ढुङ्गै कति चिजहरू फोड्दाखेरि अब अर्को होइन सहायक गाह्रोको काम गरे। अहिले इँटाकै मूल्यहरू ढुङ्गाकै मूल्य गर्ने भने नि हाइवे खनेका छौँ, डम्पिङ साइट नदी नालालाई बनाएका छौँ। त्यही उपयोग गर्ने भने त्यसको समुचित उपयोग गर्दा त अरू विकास निर्माणका सबै चिजहरू गर्न सकिन्थ्यो नि त।
अब शासकहरू नै होइन, शासकहरू नै भ्यू टावर बनाउने आफ्नो गृह जिल्लामा, अनि राजधानीमा सेतो टावर बनाउने, सिमेन्टीको टावर बनाउने।
त्यो विवेक किन नआउने?
पहिलाको त्यो धरहरा केले बनेको थियो, त्यहाँ वरिपरिका घरहरू केले बनेका थिए, 200-300 वर्ष युरोपका घरहरू जसरी संरक्षण गरिएको छ, कन्जर्भ गरिएको छ, त्यो दिशामा छैनन्। अब यो त अलिकति चुनौतीपूर्ण नै छ, एक किसिमको एउटा विद्रोह, एउटा चेतना खोजेको जस्तो देखिन्छ। तब तपाईँलाई लाग्छ कि म एक्लै छु, एक्लो पारिएको छु, कति बोल्ने कति लेख्ने भन्ने लाग्न सक्छ, तर एक्लो महसुस नगर्नु होला, किनकि सुरुमा सत्यको पक्षमा होइन, पर्यावरणको पक्षमा, प्रकृतिको पक्षमा, आमाको पक्षमा बोल्दाखेरि सुरुमा एक्लै भइन्छ, किनकि यो त चेतनाको कुरा हो नि त, यो त विद्रोह माग गरिरहेको छ समयले, र यही बोध गरेर नै
हजुर, हजुर, त्यही लाग्छ अहिले राष्ट्रिय चेतना होइन, राष्ट्रिय शिक्षा साँघुरो सानो हुनुले पनि यो खालको हाल अवस्थाहरू आएको होला।
ह
बिस्तारै बुझ्दै जाला, सङ्कटहरू हर सङ्कटले मान्छेलाई एउटा पाठ सिकाउँदै जाने हो होइन।
हो हो
अब आफ्ना मस्तिष्क भ्रमहरू उगार्दै जाला।
हो हो
ढिलो चाहिँ भइसक्यो, भोलि चाहिँ पछुतो मानेर ज्या भनेर के गर्ने? अहिले मधेसका कुरा गर्छौँ, मधेसमा पानीको सङ्कट भन्छौँ, हिजो पहाडमा बिजुली विस्तार गर्ने नाममा मसलाका रुखहरू रोपियो, अहिले त्यही सङ्कट लाग्यो।
ह ह
न हामीलाई माया गर्ने हाम्रा लाग्ने रुख बिरुवा बुट्यानहरू हामी रोपेका छौँ, केही केही छैन। न हामीले हाम्रो लाग्ने जस्ता मन्दिर आफ्नो बनाएका छौँ। सुई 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 गर्नुपर्छ मन्दिर जाँदा, आफ्नो चिजै हुन्न।
ह
टाइल ग्रिल हालेको छ, कङ्क्रिट हालेको छ, चिप्लिने कहाँ होइन। हिजो त मन्दिरहरू कत्रो ठुलो ठुलो बनाएर अरू चिज कृति राख्ने भनेको चौतारी पखारी खनेर मान्छेहरूले पछि पछि घर गृहस्थहरू गर्दै गर्दै जाने।
आफ्नो मौलिकता छैन।
यही घरको कुरा गर्नुहुन्छ भने नि एउटा हाम्रै पूर्वजहरू काठमाडौँबाट यहाँ आएर एउटा शिवालयमा होइन मन्दिरमा बसेर मुक्तिनाथ दर्शन गर्ने क्रममा यहाँबाट आफ्ना शाखा सन्तानहरू घर गृहस्थ भएर विस्तार भएर यो चिज बनेको हो नि।
ह
यो त सानो होइन। हामी त हिँड्ने डुल्ने क्रममा अब अहिले माइग्रेटै दर हेर्नुभयो भने बाहिरको 3-4% छ, हाम्रो 32-34 छ।
ह
यो कल्पना बाहिर छ हेर्नुहोस्। अब यसले कहाँ पुऱ्याउला भन्ने यो चिन्तामग्न हुन्छु। अब फर्किँदा त्यस्तो उच्च छैन। अब समाज अलि चेतनशील भइदिए, यी चिजहरू झट्टै सजिलै बुझिदिए, यो खालको लडाइँहरू यो तहले चाहिँ गर्नु पर्थेन भन्ने लाग्छ। अब यस्तै अब यी विभिन्न खालका कलाका हत्कण्ड हतियारहरूले बुझाउँदै बुझाउँदै है सृजनात्मक केही अभ्यासहरू गरेर यो ठाउँलाई फरक गरी डिस्कोर्स गर्दै गर्दै, यहीँको समुदायलाई फरक गरी कन्भिन्स गर्दै गर्दै, सम्हाल्दै डोर्याउँदै सबै जुट्दै जाग्दै हिँड्नु भन्ने छ। अब त्यो ढङ्गले आफ्नो कर्तव्यले यहाँ फुकिएको छु। हेर्दै जाउँ एउटा यो चिज भोलि आफूले सोच गरेका चिजहरू।
पुरानो पुस्ताले वा समकालीन पुस्ताले बिस्तारै बुझ्छ आरकेज्यू, नयाँ पुस्ता जेनजीले चाहिँ चाँडो बुझ्छ, किनकि उनीहरू प्रविधिले जन्मेको पुस्ता हो, प्रविधिसँग जोडिन्छ उनीहरूको पुस्ता।
हजुर हजुर, हो नि।
तर उनीहरू
अब डिजिटल नोइज मेकरहरूलाई त अब चोरौलाको भरमा संसार कहाँ क्षणभरमै पुगिन्छ।
एउटा रुखको महत्त्व, एउटा हावाको महत्त्व होइन, पानीको एउटा बुँदको महत्त्व
हो, त्यहाँ भएका सोच प्रयोग वाद के भइरहेछ त्यो चिज झट्टै हामी त अपडेट हुन सक्छौँ।
बुझ्न उनीहरू बुझ्छ पनि र बुझाउन पनि सकिन्छ।
हो हो हो,
हुन्छ, यो तपाईँको आफ्नै एउटा अग्रजको पुर्खाको निशानी शताब्दी घरको यो आँगनीमा होइन मजाले बसेर कुराकानी गऱ्यौँ, भित्रको पिँढीमा पनि बस्यौँ होइन, भित्रको मजेरीमा पनि बस्यौँ, लिस्नो दुई दुईवटा लिस्नो चढेर हामी माथि बुइगलसम्म गयौँ, वरिपरि यो कुस्माको वरिपरिको दृश्य परिवेशलाई पनि हेऱ्यौँ, आनन्द लाग्यो।
हजुर, हो हजुर हजुर, हो हो हो, परिवेशहरू पनि केही घुम्यौँ।
यो संवाद, यो विचारको लागि धेरै धेरै धन्यवाद छ। र यहाँसँग कुराकानी गर्नको लागि अझ धेरै विषयवस्तुहरू छन्, मसँग धेरै सोधनी पुछनीहरू छन्।
हजुर हजुर
आगामी श्रृङ्खलाहरूमा, आगामी बसाइहरूमा म यहाँसँग फेरि जोडिन्छु।
हजुर
शताब्दी घरमा आउन नि सक्छु र म तपाईँलाई पोखराको मेरो कुटीमा बोलाउन पनि सक्छु।
हजुर हजुर हजुर। अब त्यही आवश्यकता बोध गरी यहाँ अब पोखिएको छ। यो यहाँका स्थानीय प्रतिभा क्षमताहरूलाई पनि एउटा होइन सृजनात्मक अभ्यास गर्ने एउटा थलो बनोस्, कम्युनिटी लर्निङ जस्तो होइन, सबै ज्ञानदबु यहीँ आएर एउटा डिस्कोर्स गर्न सकौँ, हाम्रा लाग्ने आफ्ना लाग्ने चिजहरूलाई। अब सर पनि यहाँ आइदिनु भयो, मलाई आफू हजुर पनि एउटा प्रेरणा लाग्ने एउटा प्रतिभाको धनी पोखराबाट आफ्नो सृजनात्मक कर्म गरिराख्नु भएको छ।
Thank you.
अब यस्तै लाइक माइन्डेड पिपुलहरू जुट्ने, जाग्ने, प्रेरणा लिने दिने गर्नु नै पर्छ होला भन्ने लाग्छ।
हस्,
सबै आफआफ्नो दायित्व कर्तव्यले आफआफ्नो भूगोलबाट जुटौँ, जागौँ, आफ्नोपनको खोजी गरौँ।
हस्, धन्यवाद।
Roots matter.
हस्, धन्यवाद, thank you.
Thank you so much.
हजुर, उहाँ हुनुहुन्थ्यो आरके अदीप्त गिरी, कुस्मा आर्ट्स प्रोजेक्टका अध्यक्ष आरके अदीप्त गिरीज्यूसँगको यो संवाद यहाँलाई कस्तो लाग्यो? खुलम खुल्ला कमेन्ट बक्समा आफ्नो राय, आफ्नो धारणा लेख्न नबिर्सनुहोला। योभन्दा अघिल्लो श्रृङ्खलामा हामी पुगेका थियौँ तनहुँ र तनहुँ स्थित त्यहाँको पर्यटकीय केन्द्र बन्दीपुरमा र त्यहाँको एक पर्यटक व्यवसायीसँग हामीले यसरी नै संवाद चलाएका थियौँ। आजको बसाइमा हामीले पर्वत जोडेका छौँ। पर्वतको कुस्मामा रहेको शताब्दी घरका सञ्चालक आरके अदीप्त गिरीज्यूसँगको यो संवाद कस्तो लाग्यो र बाँकी रहेका अन्य विचारलाई, अन्य विषय र प्रस्तुतिहरूलाई आगामी श्रृङ्खलाहरूमा हामी यसरी नै सिलसिलामा जोड्दै जानेछौँ। निरन्तरतामा हामीसँग सधैँ साथमा रहिरहनुहोला। Thank you so much.